ImageKhabar.com.
सरकारले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने भन्दै अंग्रेजी माध्यमबाट पढाउने निर्णय गरेपछि विद्यार्थी र शिक्षक दुवै मारमा परेका छन्। निजी विद्यालयप्रति विद्यार्थीको मोह बढेपछि सरकारले सामुदायिक विद्यालयमा पनि अंग्रेजी माध्यमबाट पठनपाठन गराउने निर्णय गरेको थियो, जसका कारण विद्यार्थीको सिकाई क्षमता झन खस्किँदै गएको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। शान्ति निकेतन माध्यमिक विद्यालय भक्तपुरका शिक्षक दीननाथ श्रेष्ठ पहिला नेपालीमा नै विद्यार्थीलाई पढाउँदै आउनु भएको थियो। विद्यालयले अंग्रेजी भाषामा पढाउने निर्णय गरेपछि श्रेष्ठ आफूलाई निकै समस्या परेको गुनासो गर्नुहुन्छ। अंग्रेजी भाषा राम्रो नभएका कारण आफूले विद्यार्थीलाई राम्रोसँग सिकाउन नै नसकेको उहाँ स्वीकार गर्नुहुन्छ।
स्कुलले निर्णय गरेको छ इङ्ग्लिसमा पढाऊ, नगरपालिकाले निर्णय गरेको छ इङ्ग्लिसमा पढाऊ, म सक्दिनँ। म कनी कुथी इङ्ग्लिस पढाउँछु। मलाई थाहा छ बच्चाले केही पनि जानेको छैन, मलाई थाहा छ बच्चाले केही सिकेकै छैन। म आफूले आफूलाई ढाँट्दैछु र आफू आफूलाई एकदम पीडित महसुस गर्दैछु कि मैले बच्चालाई इङ्ग्लिस सिकाउन सकेको छैन, मैले यति धेरै बच्चाहरूलाई बर्बाद गर्दैछु भन्ने कुरा म सोच्दैछु, तर मसँग कुनै उपाय छैन।
नेपाली माध्यमबाट पढिरहेका विद्यार्थीले एक्कासी अंग्रेजीमा पढ्नु पर्दा राम्रोसँग बुझ्न सकेका छैनन्। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा अंग्रेजी भाषाले विद्यार्थीलाई नेपाली भाषाप्रतिको मोह नै घटाउँदै लगेको भन्दै नेपाली र सामाजिक विषय नेपाली भाषामा नै पढाउनु पर्ने बताउनुहुन्छ।
अङ्ग्रेजी बोल्नुभन्दा पनि सबभन्दा इम्पोर्टेन्ट के छ भने उसले त्यही विश्लेषण गर्न सक्छ सक्दैन। त्यो मेरो छोराले नयाँ कुरा राख्नु सक्छ सक्दैन, अर्काको कुरालाई राम्रोसँग क्रिटिक गर्नु सक्छ सक्दैन, समस्यालाई सुझाउनु सक्छ सक्दैन। त्यो हो नि शिक्षा त। अङ्ग्रेजी अघि माध्यम भन्नुभयो, तर त्यो मिथ जुन छ त्यो मिथलाई कसरी हामी उ गर्ने हो? त्यो जनमानसमा एउटा मिथ छ, अङ्ग्रेजी पढेछ भने चाहिँ मेरा छोराछोरी चाहिँ गजबको हुन्छ बा भन्ने जुन छ।
काठमाडौँ महानगरपालिकाका शिक्षा अधिकारी सीताराम कोइरालाले अंग्रेजी ज्ञान नभई भाषा भएकाले विद्यालयले अंग्रेजीलाई नै महत्व दिँदै जाने हो भने यसले सामाजिक विभेद समेत ल्याउने बताउनुहुन्छ।
तपाईँले जति नै राम्रो अङ्ग्रेजी भाषामा सामाजिक विषय पढाए पनि बारीका डिलबाट खुत्रुक्क लडेको फर्सी तल भिरमा गएर बङ्ग फुटो भन्न सक्नुहुन्न अङ्ग्रेजीमा, कसैले पनि भन्दैन, नोबडी can. त्यसको भाषाको एउटा मर्म हुन्छ, त्यसले भाषा मर्म दिन आउँदैन।
अंग्रेजी भाषामा पढाउँदा शैक्षिक गुणस्तर सुधार हुन्छ भन्ने धारणाका कारण विद्यार्थीको सिकाई क्षमता झन खस्किँदै गएको विज्ञहरूको ठहर छ। स्थानीय सरकारले नै अंग्रेजी माध्यमबाट पठनपाठन सुरु गराउने गरी योजना बनाइरहँदा हामीले हाम्रो शिक्षा प्रणाली कता लैजाँदैछौ भनेर सोच्न भने आवश्यक छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राममान डंगोलका साथमा प्रज्ञा तिमल्सिना, काठमाडौँ।
For more news and updates, subscribe, like and follow